कञ्चनपुरमा रहेको राष्ट्रिय वातावरण तथा संविकास नेपाल निड्स नेपालले लैङ्गिक हिंसा न्यूनीकरणमा काम गर्ने स्थानीय सरकारवालाहरूको सामाजिक नक्साङ्कन सम्बन्धी कार्यक्रम सम्पन्न गरेको छ। कञ्चनपुरमा महिलाहरूको क्षेत्रमा कार्यरत गैर सरकारी सङ्घ संस्थाहरूसँग निड्स नेपालले संस्थाले सञ्चालन गरिरहेका महिला सशक्तिकरण कार्यक्रमसँगै रहेर काम गर्ने विषयमा छलफल गरेको हो। विशेष गरेर सामाजिक नक्साङ्कनको उद्देश्य सरकारवालाहरूको पहिचान र उनीहरूले प्रदान गर्ने सेवा तथा पद्धतिहरूको पहिचान गर्न आजको कार्यक्रमको आयोजना गरिएको कार्यक्रमका अनुगमन तथा मूल्याङ्कन अधिकृत पुष्पा जोशीले बताउनुभयो। संस्थाहरूको आगामी योजना तथा प्राथमिकताको विषयमा जानकारी पाउन वाट्सएप निर्माण गरी विभिन्न केसहरू, सूचनाहरू आदान प्रदान गर्न सहजता गराउनका लागि पनि यो कार्यक्रमको आयोजना गरिएको उहाँले जानकारी गराउनुभयो।
आज यस कार्यक्रमको चाहिँ मुख्य उद्देश्य चाहिँ यस लैङ्गिक हिंसा न्यूनीकरणमा यस स्थानीय तहमा काम गर्ने सरोकारवालाहरूको चाहिँ पहिचान अनि उहाँहरूको चाहिँ के कस्ता सेवाहरू दिनुहुन्छ, अनि एउटा चाहिँ हाम्रो चाहिँ यो ग्रुपबाट चाहिँ यो समुदायमा काम गर्ने सबै सरोकारवालाहरूलाई लिएर चाहिँ एउटा वाट्सएप ग्रुप बनाउने, त्यो ग्रुपमा चाहिँ हाम्रो यहाँ अपडेटहरू गर्ने, यहाँ के कस्तो केसहरू आउँछ त्यसमा चाहिँ, अनि डेली यो जिबिबी रिलेटेड केसहरू चाहिँ त्यसमा अपडेट गर्ने हिसाबले चाहिँ हामी यो कार्यक्रमको मुख्य उद्देश्य लक्ष्य राखेका थियौँ। यहाँ उपस्थित सम्पूर्ण सरोकारवालाहरूले चाहिँ उहाँहरूले के कस्तो कामहरू गरिराख्नु भएको छ अनि के कस्तो अवस्था छ यहाँ जिबिबीमा, उहाँहरूसँग के कस्तो केसहरू आउँछ त्यसबारे चाहिँ छलफलहरू भए। हामी चाहिँ एउटा यो आजको बैठकमा उपस्थित हुनुभएका यहाँ सरोकारवालाहरू चाहिँ सबैजनाहरूको चाहिँ हामीले चाहिँ डिटेल एउटा फर्मेट बनाएका थियौँ। अनि त्यो फर्मेटमा उहाँ सरोकारवालाहरूले चाहिँ त्यसमा आफ्नो सम्पूर्ण जानकारीहरू हामीलाई दिनुभएको छ। त्यो फर्मेटमा चाहिँ हामी सबै डेटा, त्यो उहाँहरूको इन्फर्मेसनहरू लिएर एउटा डकुमेन्ट रेडी बनाउँछौँ। यस हाम्रो स्थानीय तहमा यस जिबिबी रिडक्सनमा कुन कुन संस्थाले के कस्तो कामहरू गर्ने रहेछ त्यो चाहिँ हामी एउटा बनाउँछौँ डकुमेन्ट। अनि त्यसपछि चाहिँ उहाँहरूसँग उहाँहरूले आज हामीलाई त्यो फर्मेटमा चाहिँ उहाँहरूको के कार्य योजना रहेको छ त्योहरू पनि दिनुभएको छ। त्यस विषयमा हामी थप छलफल एउटा समन्वय बैठक गर्छौँ आगामी दिनमा। अनि उहाँहरूबाट चाहिँ हाम्रो यस परियोजनामा चाहिँ जिबिबी पीडितहरूलाई चाहिँ आर्थिक रूपमा सहयोग गर्नुपर्नेछ। ती पीडितहरूलाई चाहिँ जसरी ओसिएमसी अनि सेफ हाउसबाट रिफर भएका केसहरूलाई चाहिँ हामी आर्थिक रूपमा सहयोग पनि गर्छौँ, उहाँहरूले रिफर गरेको केसहरू।
काम गरिरहेका छन्, नेपाल सरकारका निकायहरूले पनि काम गरिरहेका छन्। र यसमा मलाई लाग्छ हामी सबैले चाहिँ एकअर्कालाई सहयोग गरेर हातेमालो गरेर अगाडि बढ्नुपर्ने हो। र अहिले पछिल्लो जुन कृष्णपुरको घटना छ, सर्पले टोकेर छाउपडी भएको महिलालाई चाहिँ छाउगोठमा बसे बावजुद भएको घटना पनि यो सालमा जोडिन्छ र त्यसमा प्रमुख जिल्ला अधिकारीले एकदमै तत्कालै चिठी काटेर यो जिल्लामा यो मुद्दालाई चाहिँ बहसमा ल्याउने र कार्यान्वयन गर्न पनि सहयोग पुर्याउनु भएको छ। मैले त्यसलाई पनि एप्रिसिएट गर्न चाहन्छु। उहाँको कामका लागि हामी सबैले सरकारी निकायले यस्ता सकारात्मक काममा सहयोग गर्नुपर्छ सामाजिक क्षेत्रले भन्ने हो। र आज हामी बस्न खोजेको खास गरिकन कोइकाको सहयोगमा हामीले भीमदत्त नगरपालिकाको वार्ड नम्बर 9 मा यही वर्ष एउटा मोडेल परियोजना सञ्चालन गरेका थियौँ महिलाहरूको आर्थिक सशक्तिकरणका लागि अक्सफामको साझेदारीमा सञ्चालन गरेका थियौँ। त्यसको सफलतापछि चाहिँ हामी अहिले यो भीमदत्त नगरपालिकाको 19 वडामा चाहिँ यो कार्यक्रम चाहिँ विस्तार गरेका छौँ। अहिले 3 वर्षका लागि हामीले विस्तार गरेका छौँ। र यो विस्तारित कार्यक्रम अन्तर्गत चाहिँ हाम्रो एउटा गर्नुपर्ने गतिविधि चाहिँ यो लैङ्गिक हिंसामा परेका महिलाहरूको लागि केही सहयोग गर्ने कार्यक्रम छ। र त्यो कार्यक्रम गर्नका लागि त्यो गर्नुभन्दा पूर्व यहाँ काम गर्ने सरकारवालाहरूसँग बसेर डुप्लिकेसन नहोस्, किनभने दोहोरोपना नआओस् भन्नका लागि चाहिँ हामीले म्यापिङ गर्दैछौँ अथवा कुन कुन संस्थाले कुन कुन निकायले के के काम गर्दैछ र त्यसमा ग्याप कहाँनिर छ, त्यो ग्यापमा चाहिँ हामी काम गर्न खोजिरहेका छौँ। र त्यसका लागि हामीले चाहिँ आज बोलाएको बैठकमा आफ्नो अमूल्य समय दिएर
हटाउँछु भन्नुभयो भने अझै 50 वर्षसम्म रहेको छ, होइन त? त्यस कारण त्यो दिमागमा रहेको बिम्ब घटाउनको लागि पनि घट्नलाई घट्छ। हामीले छाउगोठ भत्कायौँ भने त्यसरी जाउँ। यसमा चाहिँ अब के गर्न सक्नुहुन्छ होइन, त्यो काम चाहिँ अब अहिले डिसेम्बरसम्मको त्यो कार्यक्रम छ, दसैँमा 5,000 रुपियाँ सहायता दिने कार्यक्रम छ सिएमसी मार्फत। अझै 2-4 वर्ष पछाडि लाग्ने भन्ने विषय मात्रै हो। त्यसमा लागि म यति भन्छु। यसमा लाग्दाखेरि यही ग्याप एनालाइसिस गर्ने कुरैमा होइन के गर्न सकिन्छ, यहाँले यथेष्ट ध्यान दिनुहुन्छ भन्दै।
धेरै कुराहरू मैले नसिकेका कुराहरू पनि मैले यो कार्यक्रमबाट यहाँ सरोकारवाला सङ्घ संस्था, यस सम्बन्धी सरोकारवाला सङ्घ संस्थाका प्रमुख प्रतिनिधिज्यूहरूले यहाँ कुराहरू धेरै उठाइसक्नु भएको छ। यस कुरामा भनिराख्नुपर्ने जस्तो पनि लागेको छैन। र अर्को कुरा के छ भनेपछि हामी हिंसाका कुराहरू, महिला हिंसाका कुराहरू विगत लामो समयदेखि गर्दै आएका पनि छौँ र धेरै सङ्घ संस्थाहरूले काम पनि गर्दै आएका छौँ र त्यस विषयमा काम जति गर्दै गएका छौँ, सिक्दै गएका छौँ, त्यति हिंसाहरू पनि देखिँदै अगाडि बढिरहेको पनि हामीले पाएका छौँ। त्यसैले गर्दा यो हिंसा, मैले अझ यति जटिल हिंसाहरू त स्वास्थ्यमा देख्छु। स्वास्थ्य कर्मीहरूले धेरै हिंसाहरू थाहा पाउनु भएको हुन्छ, किनभने त्यो हिंसा एउटा भ्रूण पहिचान पनि स्वास्थ्य कर्मीले नै गर्नुहुन्छ। भ्रूण पहिचानको आधारमा पनि हिंसा भएको हुन्छ। त्यो गर्भपतन भइसकेपछि त्यसपछि मैले किशोरी अवस्थामा किशोरीहरू पनि स्वास्थ्य केन्द्रहरूमा आउँदाखेरि उहाँहरूले पनि हिंसाबाट ग्रस्त भएर आएका यो खालका किशोरीहरूलाई पनि त्यहाँ देख्न पाइन्छ भने गर्भ अवस्थामा पनि गर्भवती महिलाले पनि धेरै हिंसाहरू बोकेर आउनु भएको हुन्छ। र सुत्केरी अवस्था जब प्रसव व्यथा लागेर स्वास्थ्य केन्द्रमा आउँदाखेरि पनि उहाँहरूलाई त्यहाँ पनि हिंसा छ के परिवार कस्तो अवस्थाको परिवार छ, त्यहाँ सुत्केरी बनाउन ल्याउने बेलामा अथवा त्यो सन्तान जन्मिसकेपछि छोरा हो कि छोरी हो, त्यहाँनिर पनि आमालाई पनि हिंसा छ, बालबालिकालाई पनि हिंसा छ। र त्यो हिंसाहरू बढ्दै बढ्दै जाँदाखेरि त्यही समाजहरूमा त्यो बस्ने हाम्रो समाजमा नै त्यसले जरो गाडेको अवस्थाहरू छ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।